तपाईँ चाहिँ यहाँ मलाई त्यो सोध्नुभन्दा त्यहाँको स्थानीय जनतालाई बुझ्नुहोस् है।
होइन होइन, चौतर्फी रूपमा मान्छेले त्यही कमेन्ट गरे, हेर्नु न।
तपाईँले त्यहाँको जनताको कुरो बुझ्नु भएको छ?
अनि त्यही बुझेरै भने फेसबुकभरि हेर्नु त सञ्जालभरि कमेन्ट नै कमेन्ट आएको छ तपाईँलाई।
के बुझ्नुभयो? के बुझ्नु अनि के बुझ्नु होइन, तपाईँले के बुझ्नुभयो भन्नुहोस् त? तपाईँले के बुझ्नुभयो त्यहाँ? तपाईँले बुझाएको चाहिँ मलाई भन्नुहोस्।
सेनालाई थर्काउनु भयो तपाईँले भन्छन् क्या मान्छे।
कहाँ थर्काएको भयो त्यो? क्याप्टेन साहब भनेर थर्का हुन्छ?
समन्वय भइरहेको थियो, तपाईँ गएर
सेनाले बिन्ती गर्दा पनि तपाईँले चाहिँ आफ्नो कुरा गरिछाड्नु भयो अरे क्या।
तपाईँलाई सुन्नुहोस् यहाँ, सुन्नुहोस् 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 कुरा सुन्नुहोस् है। विगत 15-20 वर्षदेखि त्यो जुन बोटलनेक छ, त्यो अधिक के अरे बागमतीको कोरिडोरमा सबैतिर भएको त्यही बोटलनेकको बाटो खोल्नलाई स्थानीय जनताले त्यहाँ सुन्नु हेर्नुभयो होला, त्यहाँ स्थानीय जनताले चाहिँ त्यो बाटो खोल्नको लागि कति व्यग्र भएर कुरिरहनु भएको थियो। मैले समन्वय गरिरहेको थिएँ। समन्वय कोसँग? अधिकार सम्पन्न बागमती परियोजना, त्यसपछि केबिडिए होइन, नगर विकास प्राधिकरण, उहाँसँग समन्वय गरिरहेको थिएँ।
उपत्यका।
उहाँसँग समन्वय गरेर अधिकार सम्पन्न बागमतीको डोजर र त्यहाँको प्रतिनिधि, त्यसपछि गएर केबिडिएको प्रमुखज्यू, त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीज्यूको प्रमुख सल्लाहकारसँगै म गएको थिएँ। म त्यहाँ स्थानीय जनप्रतिनिधि, त्यहाँको चाहिँ सांसद, त्यहाँको चाहिँ प्रतिनिधि भएको कारणले गर्दा म पनि सँगै गएको थिएँ। र त्यो खोल्ने क्रममा त्यो हामी माकलबारीको मेरो सचिवालय हामी केही समय होल्ड गरेको थियौँ। र मैले अधिकार सम्पन्न बागमतीको चाहिँ अध्यक्षलाई मैले भने, तपाईँले चाहिँ उहाँ नेपाली, उहाँको ब्याकग्राउन्ड नेपाली सेना हो, नेपाली सेनाको पूर्व कर्नेल हुनुहुन्थ्यो उहाँ। उहाँलाई तपाईँ नेपाली सेनासँग आएको र तपाईँ समन्वय गर्नुहोस् है भनेको थिएँ मैले। त्यहाँ चाहिँ नेपाली सेनाको टुकडी बस्दो रहेछ होइन। त्यो पर्खाल कुनै अवस्थामा चाहिँ तपाईँले हेर्नु भत्काउँदा पनि देख्नुभयो होला, पहिला पनि हेर्नुभयो होला। त्यहाँको मान्छेहरू कति बेग्रो थियो, त्यहाँको प्रदेश सांसदले भन्नुभएको छ, त्यहाँको स्थानीय मान्छेले भन्नुभएको छ त्यो बाटो खोल्न कति जरुरी छ भनेर। विगतमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि प्रधानमन्त्री भएको बेलामा गएर त्यहाँ हेर्नुभएको, तर नखुलेको, त्यहाँको जनताको गुनासो थियो। त्यही सिलसिला लिएर म पनि सँगै टिमसँग म गएको थिएँ। गइसकेपछि त्यो उहाँलाई समन्वय गर्नु भनेको थिएँ र त्यहाँ गएर चाहिँ काम सुरु भयो। काम सुरु भइसकेपछि त्यहाँ सबै हुनुहुन्छ प्रतिनिधिहरू, स्थानीय मान्छेहरू जम्मा हुनुभएको छ बाटो खुल्न लाग्यो भनेर खुसी मनाउनको लागि। त्यसपछि एकजना क्याप्टेन साहब आउनुभयो। क्याप्टेन साहब चाहिँ साइडमा मलाई बोलायो भने हुन्थ्यो। अब मलाई बोलाउनु भन्दा नि अधिकार सम्पन्न बागमतीको चाहिँ प्रमुखलाई अथवा त्यहाँको प्रतिनिधिलाई उहाँले कुरा गर्नुपर्ने हो। किनभने सांसदले हामी कसैलाई पनि सरकारी चाहिँ अधिकारीलाई हामी आदेश दिँदैनौँ, हामी।